So guys, welcome back to more vlog. So म चाहिँ अहिले भर्खरै उठेको नि, मेरो चाहिँ प्रायः बढी जसो दिउँसोमा सुत्ने बानी छ। अनि सो म चाहिँ अनि उठेर अब अहिले चाहिँ यहाँ भट्टी सल्काउनु लाग्यो। अलि सन्चो पनि छैन मलाई होइन। सो म चाहिँ भट्टी सल्काउँदैछु। अनि त्यहाँ भट्टी सल्काएपछि त्यसमा पछि मासु पोल्नु पर्ने हुन्छ नि त होइन। त्यो चाहिँ पहिले बिहानै रेडी गरिसकेको, अनि अहिले चाहिँ अब सल्काउने मात्र काम हो, त्यो पहिला सल्काइदिनेछु। अनि सो त्यो सल्काएपछि अब अरू के काम छ भित्र किचनमा गएपछि थाहा हुन्छ होइन। आज चाहिँ कुकिङ पनि गर्नुपर्ने हुन्छ होइन मैले चाहिँ होइन। सो त्यही हो। सो यहाँ भट्टी सल्किँदैछ होइन, कुत्ता बिस्तारै बिस्तारै सल्काउनु पर्ने हुन्छ मैले होइन। ओ my God, अहिले मौसम चेन्ज भइरहेको होइन, अहिले चाहिँ त्यति सन्चो भएन, अब रुगा लाग्छ जस्तो भइरहेको क्या। के छ त अरू अर्डर? अरू केही छ बनाउनु? केही छ बनाउन?
यही बस्नुभन्दा अनि गराउनु त केही छैन अर्डर त। छोरा कता हेर, त्यसो पनि बस्छ, केही ठुलो ठुलो भयो भने बस्नु पर्यो। म रेडी ल्याइदिएँ भन है।
सो भट्टी अब चाहिँ लगभग लगभग रेडी भइसक्यो होइन। अब रेडी भइसक्यो भन्दा पनि अब चाहिँ त्यो अब भट्टी अब सल्काएपछि अब त्यसलाई चाहिँ आधा घन्टा एक घन्टा जति अब रेडी हुन चाहिँ अलिक टाइमै लाग्छ होइन। सुरुमा तल सल्किएपछि माथि माथि सल्किँदै जानुपर्ने हुन्छ त्यो चाहिँ। सो तलसम्म जलाइसकेँ मैले, अब त्यो चाहिँ अब आफै जल्दै जल्दै जान्छ। म चाहिँ अब पसलनिर जानुपर्छ कि होइन, हिजो सबै चाउचाउ गइदिएको थियो, अब चाउचाउ लिन जानु पर्ला पसलनिर होइन। सो अब पसलतिर चल्दै चल्दै म पसलतिर के हार्नु त अनि अब यहाँ किचनमा काम रहन्छ होइन। सो यहाँ सल्काएको यहाँ भित्रै रातो भइसकेपछि रातो देखिन्छ होइन। पछि यसको माथि पनि अब यहाँ चाहिँ यहाँ माथि पनि सबै रातो देखिन्छ होइन, पुरा सल्केपछि अब। सो पछि अलि पछि पनि देखिन्छ, म पछि देखाउने छु मासु पोल्ला होइन। पसलमा फेरि म चाहिँ खनाल बागमा जान्छु होइन। सो उहाँको चाहिँ अलिक बढी जसो पसल बन्द पनि हुन्छ होइन, बन्द छ कि के छ कसो छ मलाई पनि त्यो थाहा छैन, गएपछि थाहा हुन्छ। सो हामीले प्रायः बढी जस्तो हामीले चाहिँ त्यहीँबाट हाम्रो सामान लिएर आउने होइन। अब हामीले त्यहीँनिर सामान लिएर आएपछि उहाँहरूले अब कहिले बन्द गर्नुहुन्छ कहिले खुल्ला रहेछ, खुल्ला रहेछ, खुल्ला रहेछ क्या। मलाई के के चाहियो भन्दा चाहिँ नि चाउचाउ दिनु, अन्डा अनि सरप दिनु, अरू त्यति नै होला जस्तो लाग्छ। चाउचाउ र अन्डा सरप। चाउचाउ हिजो छिट्टै सकियो, हिजो नपुगेर हिजो नि साँझ लिन गएको, अझ नपुगेर पल्टेर लिन गएको अझ। हिजो एक्कासी छिर्यो नि त, एक्कासी छिर्यो नि यो साँझ 10 बजे।
मान्छे
अँ एउटा ग्रुप 10-11 जना। मैले त बन्द छ होला भनेको थिएँ, बन्द रहन्छ
भट्टसित सान्ने चाउचाउ।
होइन, त्यस्तै साटेर दिने हो। सो यति सामान चाहिँ लिएर आइसकेँ होइन। अनि यसमा चाहिँ के छ भन्दाखेरि अनि यसमा एउटा यो प्लेट पनि छ होइन। यो प्लेट चाहिँ हामीले चाउमिन ल्याइदिएको होइन। चाउमिन बेला बेला हामीले बनाएर अर्डर गर्नुहुन्छ, अनि चिकन चाउमिन बनाएर लैदिनु पर्ने हुन्छ क्या। अनि अस्ति लैदिएको थिएँ, बल्ल आज आएको छ प्लेट पनि होइन। सो केही छैन होइन, अब मौसम चेन्ज भएर अलि रुगा लाग्छ जस्तो भइरहेको छैन। अब यस्तै अब मौसम चेन्ज हुँदैछ, अब रुगा लाग्छ। अब आफूलाई त केयर गर्ने मान्छे कोही पनि छैन।
सो अहिले म चाहिँ आनन्दले मजाले हवा बसिरहेको छु क्या होइन। अनि सो अहिले चाहिँ त्यति कस्टमर आउनु भएको छैन। अहिले चाहिँ कति बज्यो भन्दाखेरि 3:30 भएको छैन। एउटा त्यो मात्र कस्टमर हुनुहुन्छ। अनि सो उहाँको चाहिँ अर्डर सब क्लियर भइसक्यो। अनि सोहरू आयो भने चाहिँ अब 4-5 बजीसम्म चाहिँ अर्डर चाहिँ मैले हान्नुपर्छ होइन। म चाहिँ फेरि अब भ्लगर पनि कुक पनि सबै हो क्या म फेरि। अब वेटर भन्यो भने मै हो अब होइन। अब अहिले चाहिँ सेभ गरेर रेस्ट गर्ने टाइम भएको छ, त्यसैले चाहिँ अर्डर आयो भने म चाहिँ मैले हान्नुपर्ने हुन्छ। त्यसैले अब अर्डर आयो भने मैले बनाउने, तर केही छैन, मलाई पनि सबै बनाउन आउँछ अब यहाँको चाहिँ आइटमहरू होइन। सो अब कुक एन्ड भ्लगर, म त अब दुइटै भएँ क्या, अब यहाँ त म दुइटै भएँ कि अब के गर्नु, अब गाह्रो छ। अब पढ्दै जब गर्दै भ्लग गर्दै गाह्रो छ नि त होइन, अब गाह्रो हुन्छ। अब 5 बजिसक्यो, कोही पनि आएकै छैन। आज चाहिँ मैले अर्डर हान्नुपर्छ जस्तो त्यस्तो देखिन्न, छाटकाट चाहिँ त्यस्तो देखिएको छैन। ल ओए कुकु आऊ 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 फेरि ल ल ल ल गर्नु परेन के के हो? अब काम छैन होइन, अब एकछिन चाहिँ अब काम छैन, आनन्दले अब यहाँ अब भट्टीमा अब आगो ताप्दै बस्ने। त को र त? त को र भाइ? अब यस्तो आनन्दले आगो ताप्ने बरु आनन्द लिने। अह जाडो मौसम छ, यहीँ आगो छ, मजाले र आगो ताप्न पाइएछ। अब योभन्दा अरू के चाहियो होइन? सो अहिले चाहिँ काम भएन भन्दै बसिरहेको थिएँ होइन। यी आइसक्यो चिकन चिल्ली, म चाहिँ सो चिकन चिल्ली बनाउँदैछु होइन। यहाँ तेल पनि रेडी भइसक्यो। केटा हो, यही हो मेरो काम। यी टक्लाएर मासु फ्राई गर्ने, टक्लाएर कुकम्यान बन्ने, भाँडा छ भने होला खुब भाँडा मान्ने केटाहरू। यता आएर टक्लाएर सेप सेप पुरा सेप बनिदिएर सेप भइसक्यो केटा म टक्लाएर यहाँ यी चिकन फ्राई गर्दैछु। यो चाहिँ चिकन चिल्ली बनाउनु लागि। सो यहाँ मैले चाहिँ अनि भेज सबै काटेर रेडी गरिसकेको छु यहाँ होइन। यति भएपछि भयो क्या, जान्न पर्छ बनाउनु लागि। सो त्यही हो, टक्क लगाएर यो पाक्ने बेला यो हालिदिने होइन। यसलाई पनि फ्राई गर्नु पर्यो होइन। औ यही हो कि कुक एन्ड भ्लगर भनेको यही हो। टक्क लगाएर भ्लग गराउँदै तर सबै आफ्नै हो कि। यो चाहिँ अलिक फ्री भएको बेला यस्तो भ्लग बनाउनु, तर जसले पायो त्यसले पाएन, त्यो चाहिँ त्यति मिल्दैन बनाउनु लागि, भिडियो बनाउनु लागि होइन। अलिअलि कस्टमरहरू छ, धेरै कस्टमरहरूलाई चाहिँ भिडियो बनाउन पाइन्न। सो यो चाहिँ रेडी हुँदैछ होइन यो। सो फाइनली गाइज मैले बनाएको चिल्ली पनि बनिसक्यो के, क्या बबाल बनाइदिन्छु मैले फेरि होइन। यो कडक्स केटा हो, म त सेभ भइसकेँ, दामी हो नि म फेरि। सो गाइज हजुरहरू पनि मैले बनाएको केही आइटमहरू खान चाहनुहुन्छ भने होइन आउन सक्नुहुन्छ। यहाँ बुटवल मणिग्राम होइन, तिलोत्तमा 5 हो यो चाहिँ होइन, हजुरहरू आउन सक्नुहुन्छ। सो हजुरहरूले मैले बनाएको खानु भने हात चाटी चाटी खानुहुन्छ। सो म चाहिँ त्यो अलिकति जस्ट जोक गरेको होइन, त्यति साह्रो मिठो त बनाउँदिनँ होइन। सो त्यही पनि अलिकति त दिन पऱ्यो नि। र केही छैन होइन, अब आज त्यति कस्टमर आइरहेको छैन। सो अहिले चाहिँ दुईवटा टेबल मात्र छ होइन, एउटा अर्डर चाहिँ हानिसक्यो अनि एउटा चाहिँ पहिल्यै भइसकेको थियो। अनि सो उहाँहरू चाहिँ जानुभएको छैन, अहिले चाहिँ एउटा कटेजमा मात्र यता हुनुहुन्छ, अहिले एउटा चाहिँ अलि पल्तिर कटेजमा छ होइन। सो अब चाहिँ के गर्नु भन्दाखेरि चाहिँ अब आनन्दले यहाँ आगो तापेर मजाले बसिदिने होइन, यहाँ बसिदिने। अब यहाँ बस्ने कुरा यो यहाँ राख्ने, यहाँ बस्ने, आहा आनन्दले। अब यो पो होइन, अब जाडोमा अब आगो ताप्नलाई अब हामीलाई चाहिँ एकदम आनन्द छ होइन। यहाँ अब बुटवलमा पनि अब त्यति जाडो पनि हुन्न, जाडो हुन्न भन्नाले अब उहाँ पहाड जस्तो त अब त्यति जाडो त हुन्न होइन। सो जाडो भयो भने त अब हाम्रो लागि यहाँ यी बत्ती छ, आनन्दले यहाँ आगो ताप्ने मजाले। र यी यहाँ यो चाहिँ खसीको सुकुटी हो, खसीको सुकुटी। क्यार्नु खसीको सुकुटीबाट भनेर भएन होइन, लास्टै महँगो छ, 400 हो प्लेटलाई, 400। आगो तापौँ, आगो तापौँ, काम नहुँदा आनन्दले आगो ताप्ने, काम नहुँदा अब यत्तिकै आनन्दले कति बस्ने मात्र भनिन्छ होइन। जब काम सुरु हुन्छ त्यसपछि यस्तो मान्छे आइदिरहेको हुन्छ, यस्तो कस्टमर आइरहेको हुन्छ, त्यसपछि गाँड फाट्छ, त्यसपछि कामै काम कामै काम हुन्छ। त्यसपछि मैले त यो अलिकति नि यति भिडियो गर्छु भन्दा पनि, यति भिडियो गर्छु भन्न पनि अब टाइमै मिल्दैन क्या, भिडियो गर्नै पाइन्न। त्यही भएर काम नहुँदा अलिअलि मजा हालेर आगो ताप्दै बस्ने। अब भन्दा भन्दै पनि काम आइदिरहेको, अब सुकुटी बनाउने रे, अब हाफ सुकुटी बनाउने रे। फाइनली सुकुटी पनि भइसक्यो होइन। अर्डर नाउला नाउला भनेको त कामै भएन भन्दै बसिरहेको त ठ्याक्कै एक्कासी काम आइदिरहेको क्या होइन, एक्कासी काम आयो सो होइन, काम चाहिँ सकिसक्यो होइन। अब त्यो सुकुटी पनि बनाएर पनि अनि त्यो भ्याइसक्यो। अनि सो सुकुटी बनाएर अब त्यो चाहिँ अब भ्याइसक्यो, अब केही छैन। अनि अब फेरि आगो ताप्ने होइन, त्यहाँ बसेर फेरि एकछिन बसेर त्यहाँ फेरि आगो ताप्ने होइन। अर्डर आइन्छ हजुर। अब फेरि एकजना आइसक्यो, फेरि अर्को अर्डर आउँछ, फेरि अर्को अर्डर आउँछ, फेरि पालै पालो गरी गरी फेरि आइरहन्छ। अब त्यही आइराख्ने क्रममा अब चाहिँ मैले त्यति भिडियो गराउनु पाउन्न क्या होइन। अब यस्तो बढी अब कस्टमर आइराख्ने हुन्छ नि, त्यसैले म चाहिँ भिडियो त्यति गराउन पाउँदिनँ। अनि सो त्यही हो। सो फेरि पोलेको आइटम अर्डर आइसक्यो होइन। यो चाहिँ सेकुवा होइन, यो चाहिँ अहिले यो चाहिँ हाफ होइन, यो खासमा मैले भन्नु पर्यो अहिले हाफ गराउनु नमिल्ने होइन। यहाँ चाहिँ एकजना हाम्रो सर हुनुहुन्छ होइन, उहाँ चाहिँ अलि रेगुलर आउनुहुन्छ, त्यसैले हामीले चाहिँ हाफ गराइदिएको यसलाई। बट अरूलाई चाहिँ यस्तो हाफ गराउन हामीले चाहिँ कसैलाई गराइदिनौँ होइन। अब यहाँ टक्क लगाएर मासु पोल्दै म यहाँ आनन्दले आगो ताप्दै, आनन्दले अब जाडो छ क्यार्नु होइन, अब आगो ताप्दै, अब यता पनि मासु हेर्दै आगो ताप्दै यही हो। अब यहाँ सो अहिले चाहिँ अब के हो भन्दाखेरि होइन, अब जो यहाँ मासु पोल्नु बस्छ नि होइन, त्यसलाई अब एकदम जाडोमा एकदम धेरै नै फाइदा छ क्या होइन। अब यताउता दौड्नु परेन, अब आनन्दले यहाँ अब बसेपछि होइन टक्क मासु यताउता घुमाइदियो टक्क यसरी बिस्तारै पाक्छ यो,
सुप तताइदिनु न एउटा यसो दिने
आनन्द छ। अनि फुटल फुटल
हुँदैन केटा।
यी आनन्दले यस्तरी बसेपछि त एकदम बवाल हो नि त होइन।
तिमी चाहिँ आफूले चिउरा भर्सा मागेर बसेको होइन,
अब मौसम जाडो मौसममा चाहिँ अब आनन्दले यहाँ मासु पोलेपछि अब आफूलाई पनि एकदम न्यानो भयो होइन। तर पछाडि चाहिँ अलि उयस हुन्छ, अलि पछाडि चाहिँ अलि चिसो चिसै हुन्छ, पछाडि चाहिँ यताउता घुमिराख्नुपर्छ, अब आफ्नो पछाडिको ज्यान तताउन छ भने घुम्नुपर्छ। आहा, यहाँ जतिको आनन्द कहाँ होला, आहा कहाँ होला।
आनन्दले यहाँ मासु घुमाइदिएर अनि यता मजाले आगो तापिदिएर अह भन्दै होइन। ए फेरि अर्को लेग पिस पनि आइदिएर, लेग पिस पनि आयो। यो चाहिँ लेग पिस हो होइन, यसको प्राइस रहेको छ 280। यसलाई चाहिँ 280 है गाइज। खान मन छ भने आउने, आनन्दले खाने होइन। बवाल छ नि त, क्या मिठो छ के, फेरि टेस्ट गरे थाहा हुन्छ त होइन। सो गाइस, अब चाहिँ मैले अर्डर हान्नु परेन न अब चाहिँ, किनकि किचनमा हाम्रो चेतन सर आइसक्नु भएको छ, हाम्रो यहाँ सेफ होइन। ए अब फेरि यहाँ चिकन चिल्ली बनाउनुहुन्छ। ए के कसो चेतन सर? यहाँ तेल रेडी हुँदैछ यहाँ। अनि जस्तो यहाँ फेरि अनि यहाँ भेज रेडी भयो होइन। यो चाहिँ क्याप्सिकम होइन, यो चाहिँ प्याज हो, अनि यो चाहिँ हट सस हो, अनि यो चाहिँ केचप हो। सो अनि यहाँ चाहिँ रेडी गर्नुभएको छ। अनि यहाँ चाहिँ अरू केही चिकन चिल्ली बनाउनु लागि म के के हाल्नुपर्छ म भनिदिन्छु ल। अलिकति यो नुन हाल्ने, अजिनामोटो हाल्ने यो, अनि यो अलिकति ब्ल्याक पेपर हाल्ने, यो सोया सस, अनि यो भिनेगर, अनि अलिकति कलर हालिदिने होइन। अनि यहाँ चाहिँ पेस्ट छ, यहाँ पेस्ट अलिकति पेस्ट पनि हाल्नुपर्ने हुन्छ। पहिला तेल तताउनु पर्छ, तेल तातिसकेपछि मजाले चिकनलाई कर्नफ्लावर र मैदामा अलिकति पानी हालेर अनि त्यो अघि मैले भनेको चिज सबै हालेर टक्क लाएर घोलेर यस्तो बन्छ। त्यसपछि यसरी फ्राई गर्नुपर्छ होइन र।
चिरन सरलाई म टाढैबाट गर्न भिडियो बनाउन अनि
तेरो चिकन सरलाई यहाँ यहीँबाट देखाइनुहुन्छ त्यो होइन।
हाम्रो सेफ भनेर
हाम्रो सेफ त हो नि सेफ। अनि मेरो यहाँ यी बिना काम भएको मान्छे आनन्दले यसरी भिडियो गराउँदै बस्ने। यता हाम्रो चेन्सलाई देखाउने सो चाहिँ बाहिर जानुभएको रहेछ। कौन है बे तु? हेर न बिरालोको बच्चा। ए यी पुकुई, तेरो बच्चाले यहाँ हेरी, के हेरी यहाँ हेर्दै फालिदिउँ। यी चाट तेरो बच्चाले चाट चाटिदिरहेको, भाग्न दिन्न तेरो बच्चा। यहाँ हेर्दै म लिएर गएँ है, पछि पछि आइदिएर लिएर गयो म, ए बच्चा लिएर गयो है। ए अझै तेरो यो ए ए मर्न लाउडा जस्तो हेर्छ बे यसलाई त, केही गर्दिनँ कि। ल है ए चाट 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 तेरो बच्चालाई चाट। ओए ओए पुकु पुकु, यसलाई हिजो नुहाउन भनेको यो भाग दियो कि हिजो नुहाइदिन्छु भनेको यसलाई। ए ए भागो भागो, ए ए यता हेर, ए फेरि ल ए ए हेर त सुड्डी कराएको भित्र। ए ए यता फाले है पुकु, यहाँ हेर, माथि हेर। देख्यो यस्तो जङ्गली जङ्गली भन्न आएछ अब यस्तो जनावरहरू पनि होइन। अब आफ्नो बच्चाको लागि यति धेरै माया गर्छ भने अब हामी मान्छेहरूले झन् आफ्नो छोराछोरीको लागि होइन कति माया गर्छ होला होइन। अब त्यसैले हेर केटा हो, म त तिमीलाई के भन्छु भने अब कसै कसै केटाहरू यस्तो हुन्छ के होइन, केटीहरू पनि हुन्छ, केटाहरू पनि हुन्छ। केटाहरू कलेज जान्छु भनेर कतै बङ्क हानेर बसिरहेको हुन्छ होइन। आमाबुवाले कति आश गरिरहेको हुन्छ होइन। आमाबुवाले अह मेरो छोराछोरी पढ्न गएको छ, लेख्न गएको छ, धेरै पढेर आउँछ भन्ने कति आश गरिरहेको हुन्छ। तर त्यो छोरा अथवा छोरी होइन, छोरा भए भएर अब कतै बङ हानेर कतै होटेलनिर गयो कि कतै घुम्न गयो कि होइन, त्यो थाहै हुन्न होइन। अनि छोरी मान्छे फेरि अब भनौँ न अब त्यस्तै अब कोही धेरै त्यो भन्न खोजेको मैले नेगेटिभ त होइन होइन। सो अब कोही केटीहरू अब आफ्नो बोयफ्रेन्डलाई भेट्न गयो कि बोयफ्रेन्डसँग कतै डेटमा बसिसक्यो होइन, जस्ट यो चाहिँ गलत भनेको होइन मैले चाहिँ होइन। सो अनि कतै आफ्नो साथीहरूसँग घुम्न गयो कि होइन, कतिपय यस्तो पनि हुनसक्छ केटीहरू पनि होइन, प्रायः गर्छ यस्तो त हुन्न होइन। सो बिरालोले अब आफ्नो छोराछोरीलाई यति धेरै माया गर्छ भने होइन, हामी त मान्छे होइन, हामी जस्तो अब मान्छेलाई त अब आफ्नै आमा बुवाले झन् कति माया गर्छ होला, कलेज जाँदा कति आँच गरेर होला, कलेज अथवा स्कुल होइन, जता होइन पढ्न गएको भने कति आँच गरेर होला, त्यस्तै हो क्या। अब आफूले त सबै भोगिसकिएछ, अब काम गर्दै पढ्दै अब गाह्रो छ नि त होइन। अब आफूले त सबै बुझिसकियो, तर यस्तो चाहिँ अब अलि सुख पाउनेहरूले यस्तो सजिलै बुझ्दैन, दुःख पाएपछि बुझ्दै जान्छ होइन। केटोले विङ्स पोलेछ यहाँ, सो भर्खरै हालेको यो विङ्स होइन, अब भर्खरै हाल्दा चाहिँ यस्तै हुन्छ है। सो यहाँ किचनमा चाहिँ मेरो चेन्सले अब यहाँ मासु बनाउनु भएको छ आज, मासु रहेछ होइन। टक्क लगाएर छिटो खाना बनाउने, टक्क लगाएर छिटै खाना खाने, अनि रुममा गएर सुत्ने, आनन्दले मुर्कीले सुत्ने अनि चिकन विङ्स। सो यहाँ चाहिँ विङ्स बन्दैछ, अनि यता मेरो चेन्सले चाहिँ यहाँ टक्क लगाएर अब तरकारी बनाउनेतिर लाग्नु भएको रहेछ यहाँ। कि कसो चेन सर? म चाहिँ अनि यहाँ भिडियो गराएर हिँड्दै मेरो के काम होइन, बाहिर अब यता अब बाहिरतिर दुन्ने हो भने अब जाडो हुन्छ टक्क लगाएर, त्यही भएर यहीँ भट्टीमा आनन्दले पछाडिको चाक सेक्दै बस्ने यहाँ। चिकन विङ्स। केही समाचार भन्नुपर्छ कि अझै? समाचार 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 होइन, सूचना होला नि भन्ने होइन, सूचना सूचना सूचना। सो आज चाहिँ अल स्पाइस रेस्टुरेन्ट गार्डनमा टक्क लगाएर विङ्स पोलेको छ। आज रहेको छ मिति 2081 साल अनि 8 महिना 5 गतेको दिन। अहिले कति बज्यो भन्दाखेरि 8 बजेर 10 मिनट गयो। यहाँ विङ्स पोलिरहेको छ, खान मन छ भने आउनु होला।
माथि खसीको सुकुटी झुन्डिरहेको छ।
खसीको सुकुटी झुन्डिरहेको छ, अझ पुरा लाइभ बज्दा छ कि अझै। अब त जाडो लाग्यो के रे, अब कसम पनि त्यति अब यो बेला अब जाडोको बेला अब त्यति पनि नआउनु होइन। अब अहिले मङ्सिर चलिरहेको छ, अनि मङ्सिरमा फेरि अब लगन त सुरु भएको छैन होला, त्यही पनि अब जाडो सुरु भयो नि त, यसपालि धेरै जस्तो जाडो सुरु भएको छ। अनि लगन सुरु त 8 गतेदेखि भनेको सुनेको थिएँ मैले होइन। अनि सो अब मङ्सिरमा प्रायः बजार सब बिहे पनि हुने गर्छ नि त होइन। अब केही छैन। So guys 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 guys, के बाई।